भने म एकदमै खुसी हुन्छु, बरु के सहयोग गर्नुपर्छ म पनि गर्छु। तर अहिले एक वर्षको पिरियडमा जे हुनुपर्थ्यो, किन अब के अरे यो निर्वाचित भएर आउने बित्तिकै घडीको सुई जस्तै आफ्नो त्यो ठाउँमा बसेर गर्न सक्ने आयु चाहिँ घट्दै जाने हो कि। अब डे 1, डे 2, डे 3 अहिले त अब कति 500-600 दिन जान लागिसक्यो यो सरकारको, होइन? 18 महिना कति भयो, 2 वर्ष 18 महिना जति भयो होला भन्दा अब अरू कति बाँकी छ। सो यो हस्पिटल जस्तो ठुलो काम जुन चाहिँ निर्णय नै भइसकेको थियो त्यही बेलामा फलोअप गर्न सके भए अहिलेसम्म एटलिस्ट टेन्डर सेन्डरको काम, ड्रइङको काम हुन्थ्यो। मेरो चिन्ता त्यो हो। त्यसो हुनाले उहाँहरूले 500को सैयाको बनाउनु भयो भने यही हाम्रै मिडियाको च्यालेन्जले गरेर पनि म जति सुखी कोही हुन्न। किन कैलाली हस्पिटल भनेको सम्पूर्ण सुदूरपश्चिमको लागि रेफरल सेन्टर थियो। अब रेफरल सेन्टरै हाम्रो एउटै थियो, टर्सरी लेभल हस्पिटल। अब त्यसलाई नै अगाडि नसार्न सकेपछि त अनि यहाँको जनता कहाँ जाने? यो एक वर्षसम्म डेली कतिवटा मान्छे मऱ्यो होला, कतिजनाले सेवा पाएन। किन हेल्थ भनेको मान्छेको जीवन र मरणको सवाल हो। सो यस्तो कुरामा चाहिँ हेलचाक्राइ नगर्नु हुन चाहिँ म आग्रह गर्छु। र नारदमुनि जिल्ला मात्रै होइन, यहाँको प्रदेश सरकारको अन्तर्गत आइसक्यो। अब सरकारसँग पैसा छैन, हामीले गर्न सक्दैनौँ भन्ने होइन। फन्ड म्यानेजमेन्ट कसरी गर्ने, प्रायोरिटी कसलाई दिने, प्राथमिकतामा त्यो राख्यो भने त यो गभर्मेन्टले गर्न सक्छ नि, नसक्ने होइन। हाम्रो पार्टीको साथीले जाजरकोटमा पर्सनल फन्ड हालेर हस्पिटल खोलेको छ। हामीले कति पहल गरेर डडेलधुरामा क्षेत्रीय उपक्षेत्रीय खोल्यो, अहिले त्यो नेसनल लेभलमा केन्द्रमा गयो। त्यस्तै गरेर यो धनगढीको सेती जोनल हस्पिटल हो, ठाउँ कम छ, तर त्यही इन्फ्रास्ट्रक्चरलाई हामीले इम्प्रुभ गर्न सक्थ्यौँ। सो त्यो चाहिँ म एकदमै प्रायोरिटीमा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु यो गभर्मेन्टलाई। र यस्तो विषयहरूलाई चाहिँ यो जनताको, हरेक जनताको भनौँ न प्रत्यक्ष यो संलग्न विषय भएर यसलाई चाहिँ गम्भीरताका रूप हेर्नुपर्छ। हामीले जब यो फेडरेसन के अरे यो सङ्घीयताको परिकल्पना गरेका थियौँ, परिकल्पना के थियो भने म लेख्नेमा बस्या भएर सरकार चाहिँ जनताको ढोका बाहिर हुन्छ भन्ने थियो। यो होइन कि सरकार त कहाँ हो कहाँ हो, सरकार त झन् विलिन हुँदै जाने। अब हस्पिटलमा यहाँ कति डक्टर थियो, दुईटामा झरेपछि सरकार कसरी आयो त जनताको ढोका बाहिर? र यो एउटा कुरा। अर्को चाहिँ अब पहिला टाइमको एक्सर्साइज हो। अब भर्खर भर्खर जनप्रतिनिधि स्थानीय स्तरमा आउनु भएको छ, धेरै करप्सनको कुराहरू सुनियो। हिजो एउटा गाउँमा जाँदाखेरि ग्राभल हाल्ने काम जनताको घरमा होइन, बिजनेसम्यानहरूले प्लटिङ गरेको ठाउँमा गयो भन्ने पनि यस्तो गुनासोहरू आछ। यसलाई पनि कसरी कन्ट्रोल गर्नुहुन्छ, कसरी के मापदण्ड अनुसार कामहरू गर्नुहुन्छ यहाँ स्थानीय सरकारले, के अरे यो प्रदेशको सरकारले, त्यो कुरा छ भने। अर्को चाहिँ नेसनल लेभलमा हाम्रो देशलाई भेनेजुएला नबनाइयोस्। भेनेजुएला अन्तर्राष्ट्रिय रूपमा ओइल प्रड्युसिङ कन्ट्रीमा नम्बर 4 हो। अहिले उनीहरूको जनता यति गरिब भएको छन्, खानालाई अर्को देशमा गएर खाना किन्न जानुभएको छ। के हो कारण? भेनेजुएला एउटै कारणले त्यस्तो ध्वस्त भयो, त्यो गभर्मेन्ट ओभर रेगुलेट गरेर जे कुरामा पनि रेगुलेसन। अहिले पनि अब यो कम्युनिस्ट विचारधारा अनुसार सबै कुरा सरकार अन्तर्गत हुनुपर्ने। अब अहिले यस्तो विधेयक ल्याउन लाग्छ जहाँ चाहिँ भाइस च्यान्सलरहरू जोइन्ट सेक्रेटरीको अन्तर्गत, अब युजिसी मन्त्रीको अन्तर्गत, सरकारले हरेक ठाउँमा हस्तक्षेप गरेर कसरी देश चल्छ? र झन् सेन्ट्रलाइज गर्ने कुराहरू हुन्छ भने हाम्रो देश चाहिँ डिजास्टरतर्फ जान्छ। सो यो कुरामा मिडियाको साथीहरूलाई पनि सचेत हुन र यस्तो क्वेसनहरू जो सरकारमा हुनुहुन्छ उहाँहरूलाई पनि सोध्नु पर्यो, उद्देश्य के हो, किन राख्ने भाइस च्यान्सलरलाई जोइन्ट सेक्रेटरीको अन्तर्गत? भाइस च्यान्सलर भन्ने त एउटा एकदम धेरै एजुकेटेड बुद्धिजीवी मान्छेलाई बनाउँछ, अटोनोमस युनिभर्सिटीको परिकल्पना छ। सो यो कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्।